निर्वाचन आयोगले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19 मा पुनः मतदान गर्ने निर्णय गरेको छ। आयोगको शनिबार बसेको बैठकले मतपत्र च्यातिएको घटनाबारे मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवन तथा जिल्ला निर्वाचन कार्यालय चितवन र आयोगबाट खटिएको अनुगमन टोलीको प्रतिवेदनका आधारमा पुनः मतदान गर्ने निर्णय गरेको हो।
मुख्य निर्वाचन अधिकृतले चाहिँ समय, ठाउँ, समय सबै तोकेर उहाँले पुनः मतदान गराउनुहुन्छ वडा नम्बर 19 को।
मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले च्यातिएका मतपत्रको संख्या समेत यकिन गरेर पठाएपछि आयोग पुनः मतदान गर्ने निष्कर्षमा पुगेको हो। आयोगले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 1 को खण्ड ख बमोजिम मतगणना स्थलको अनधिकृत कब्जा भएको पुष्टि भएको पनि ठहर गरेको छ। साथै सोही दफाको उपदफा 4 बमोजिम कब्जाबाट असर परेको भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतदान केन्द्रको सम्पूर्ण मतपत्रहरू अवैध घोषित गरी मतदान रद्द गर्ने निर्णय पनि गरेको छ। आयोगले स्थानीय तह निर्वाचन ऐनको दफा 50 को उपदफा 5 बमोजिम मतदान रद्द गरिएका मतदान केन्द्रको मतदान हुने स्थान, मिति र समय तोकी पुनः मतदान गराउने व्यवस्था मिलाउन मुख्य निर्वाचन अधिकृतलाई निर्देशन पनि दिएको छ।
प्रतिवेदनको अध्ययन गर्दा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 50 को उपदफा 1 को खण्ड ख बमोजिम मतगणना स्थलको अनधिकृत कब्जा भएको भन्ने पुष्टि हुन आएको हुँदा सोही दफाको उपदफा 4 बमोजिम कब्जाबाट असर परेको चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतदान केन्द्रको सम्पूर्ण मतपत्रहरू अवैध घोषित गरी मतदान रद्द गर्ने, सोही ऐनको दफा 50 को उपदफा 5 बमोजिम मतदान रद्द गरिएका मतदान केन्द्रको मतदान हुने स्थान, मिति र समय तोकी पुनः मतदान गराउने व्यवस्था मिलाउन भरतपुर महानगरपालिका चितवनका मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिने निर्णय गरेको।
जेठ 14 गते राति वडा नम्बर 19 को मतगणना भइरहेका बेला विवाद हुँदा माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेका थिए। लगत्तै मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपानेले मतपत्र सिल गर्दै अनिश्चितकालका लागि मतगणना स्थगित गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।